जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, आज म फरक प्रस्तुति लिएर उपस्थित भएको छु। तपाई हामी सबैसँग पर्स हुन्छ, तपाई हामी सबैले पर्स राख्दछौँ, तर पर्समा यदि तपाई हामीले यस्ता केही 5 चिजहरू राख्दछौँ भनेदेखि पर्समा कहिल्यै पैसा टुट्दैन र माता लक्ष्मीको आगमन भइरहन्छ, धनको आगमन भइरहन्छ, पैसा भने तपाई हामीसँग कहिले अभाव हुँदैन, पैसा रहिरहन्छ। हो प्रिय भक्त सज्जन, कतिपय मानिसहरूबाट मैले सुन्ने गर्छु, मेरो त बेफाल्टुमा पैसा खर्च हुन्छ, सही ठाउँमा कहिल्यै पनि सदुपयोग हुँदैन, एक ठाउँ लगानी गर्छु भनेर ल्यायो, अर्को ठाउँ बेकाममा खर्च भइदिन्छ। यदि यस्तो समस्या तपाई हामीमा छ भनेदेखि तपाई हामीले विशेष ध्यान दिनुपर्दछ। पर्स भनेको तपाई हामी सबैले पैसा राख्ने ठाउँ नै हो, सानो होस् या ठुलो, स्त्री होस् या पुरुष, सबैले हामीले पर्समा भने पैसा राख्दछौँ। तर यो भाग्यसँग पनि जोडिएको छ, वास्तुशास्त्रहरूमा पनि वर्णन गरिएको छ। यदि तपाई हामीले पर्समा यस्ता चिज राख्दछौँ र यस्ता केही नियमहरूको पालना गरेर हामीले पैसा राख्दछौँ, धन राख्दछौँ भनेदेखि पैसा कहिल्यै पनि टुट्दैन। तपाईको पर्समा पैसा कहिल्यै पनि कमी हुँदैन, पैसा भने आइरहन्छ र त्यो पैसा भने सही ठाउँमा गएर चाहिँ नि सदुपयोग हुन्छ। हो प्रिय भक्त सज्जन, यस्ता 5 चिजहरू के के हुन् त भिडियोको माध्यमबाट बताउँदैछु। हजुरले भिडियोलाई भने अन्तिम समयसम्म हेर्नु पर्दछ र तपाईले विश्वास गरेर मेरो कुरा मान्नुहोस्, विश्वास गर्नुहोस्, पर्समा यी चिज भने अनिवार्य राख्नुहोस्, तपाई स्वयं आफैले अनुभव गर्नुहुन्छ यो सत्य रहेछ। यो मेरो स्वयं आफ्नो अनुभव पनि म तपाईहरूलाई बताइरहेको छु। भिडियोलाई भने अन्तिम समयसम्म हेर्नुहोला र जानकारी प्राप्त गर्नुहोला। प्रिय भक्त सज्जन, भिडियो सुरु गर्नु पूर्व हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस धार्मिक चिन्तन परिवारलाई सब्स्क्राइब गरेर यस धार्मिक चिन्तन परिवारमा जोडिनुहोला र यस धार्मिक चिन्तन परिवारको सदस्य बन्नुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। आउनुहोस् प्रिय भक्त सज्जन, सुरु गरौँ आजको प्रस्तुति। पहिलो नम्बरमा अब हामी जानौँ पर्समा के चिज राख्ने त। कतिपय मानिसहरूले के गल्ती गर्नुहुन्छ भने आफ्नो गुरुको, भगवानका फोटाहरू चाहिँ नि पर्समा राख्ने गर्नुहुन्छ, तर यो भने तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। भगवानका फोटाहरू यदि तपाई हामीले पर्समा राख्दछौँ भनेदेखि यसले नकारात्मक ऊर्जा धेरै बढ्ने गर्दछ र धनको हानि हुने गर्दछ। भुलेर पनि आफ्नो गुरुको हैन, आफ्नो के अरे देवी देवताको फोटाहरू हजुरले भने नराख्नु होला। अब के राख्ने त पर्समा पहिलो नम्बरमा भन्दाखेरि एउटा कागजमा कुनै स्वस्तिक चिन्ह बनाएर अथवा चाहिँ नि ओम लेखेर, त्यो फाटेको टुटेको हुनु भएन, राम्रो पेपरमा हजुरले त्यो स्वस्तिक अनि त्यहाँबाट ओम लेखेर हजुरले राख्नुभयो भने यसले धनको वृद्धि गराउँदछ र बेफाल्टु तपाईको खर्च भइरहेको छ भने पनि यसले चाहिँ नि खर्च रोक्दछ र सही ठाउँमा तपाईको पैसा सदुपयोग हुन्छ र धनको भने आगमन भइरहन्छ। यसमा हजुरले विशेष ध्यान दिनुहोला। र अर्को भनेको परिवारको फोटाहरू पनि हजुरले राख्न सक्नुहुन्छ। आफ्नो माता पिताजीको भयो, आफ्नो बालबच्चा छोराछोरीको भयो, आफ्नो के अरे पत्नीको भयो, पतिको भयो, दाजुभाइ दिदीबहिनी जसको पनि जो हजुर परिवारको भनेपछि अत्यन्तै प्रेम भइहाल्छ हैन, त्यो राख्न भने तपाई हामीले सक्दछौँ। र पर्समा यदि यस्ता चिज राख्दछौँ भनेदेखि तपाई हामीलाई धनको भने कहिले अभाव हुँदैन, माता लक्ष्मीको आगमन भइरहन्छ, माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्त भइरहन्छ। अब दोस्रो नम्बरमा हामी जानौँ पर्समा के चिज राख्ने त। दोस्रो नम्बरमा भनेको हजुरले कुनै सुनको अथवा पित्तलको हैन एउटा सानो जस्तो सक्नुहुन्छ हैन, सानो चारकुनेवाला एउटा प्रतीक बनाएर हजुरले पर्समा राख्नुभयो भने तपाईको पर्समा पैसा कहिल्यै टुट्दैन, बेफाल्टु कहिल्यै खर्च हुँदैन। र यसको केही नियम छ। हजुरले महिनामा एकचोटि हैन, महिनामा एकचोटि बृहस्पतिबार यानि कि विवाहको दिन त्यो प्रतीकलाई जो हामीले सुनको अथवा पित्तलको जस्तो सकिन्छ एउटा सानो चार कुनेवाला ठ्याक्क बनाएर गंगाजीको जलले हैन, तीर्थको जलले स्नान गराएर, गंगा जलले स्नान गराएर हामीले पर्समा महिनै पछि बिहिबारको दिन राख्दछौँ भने यसले तपाईको यति धन आउँछ कि यति धन आउँछ तपाईले सम्हालेर सम्हाल्न सक्नुहुन्न। हो प्रिय भक्त सज्जन, तपाईले यो कार्य यदि विश्वास गरेर गर्नुहुन्छ भनेदेखि तपाईको पहिला भन्दा केही हदसम्म राम्रो आउने गर्दछ र सही ठाउँमा तपाईको पैसा पनि सदुपयोग हुने गर्दछ। यसमा हजुरले विशेष ध्यान दिएर विश्वास गरेर गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। तपाईलाई धनको भने कहिल्यै पनि अभाव हुँदैन। यो पर्स हामीले पैसा राख्ने चिज भनेको तपाई हाम्रो भाग्यसँग जोडिएको हुन्छ। त्यसैले यस्ता कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्दछ। अब आउनुहोस् जानु अब 3 नम्बरमा पर्समा के चिज राख्ने त। पर्समा तपाईले पैसा राख्दाखेरि, द्रव्य राख्दाखेरि, धन राख्दाखेरि तपाईले गुटो मुटो बनाएर जस्तो पायो त्यस्तै हतार हतार अब कहाँ हुन्छ यतिकै राखिदिउँ पर्समा भनेर नमिलाइकन पर्समा पैसा राख्नुभयो भने पनि तपाईको हातमा पैसा अडिँदैन, पैसा पर्समा पैसा भने रहँदै रहँदैन। यसमा पनि हजुरले पैसालाई भनेको मिलाएर चाहे स्त्री चाहे पुरुष जसले पनि आफ्नो पर्समा भनेको पैसा लक्ष्मीलाई मिलाएर राख्नु पर्दछ हैन। अनि सिक्का पैसा राख्ने अलग्गै जग्गा पनि हुन्छ पर्समा। कहिल्यै नोट र सिक्का पैसा एकै ठाउँ नराख्नु होला। सिक्कालाई एक साइडमा, नोटलाई एक साइडमा अथवा मिलाएर हजुरले राख्नु पर्दछ। यसरी तपाईले यदि पर्सको नियमहरू पालना गर्नुभयो भने तपाईलाई धनको अभाव भने कहिल्यै हुँदैन र पैसा तपाईसँग सदैव आइरहन्छ। माता लक्ष्मी तपाईमा छाइरहनुहुन्छ, माता लक्ष्मीको तपाईलाई कृपा आशीर्वाद प्राप्त चाहिँ नि भइरहन्छ। हजुरले विशेष ध्यान दिनु पर्यो। र अर्को कुरा, कतिपय मानिसहरूले, अब हामी जानौँ 4 नम्बरमा, कतिपय मानिसहरूले के गल्ती गर्नुहुन्छ भनेदेखि विभिन्न कागजहरू के बिलहरू, एउटा सिम किन्यो सिमको कभर पनि त्यहीँ हालेको छ, बिजुलीको बिल आयो त्यहीँ हालेको छ, भिजिटिङ कार्ड भयो, एटिएम कार्ड भयो, डेबिट कार्ड भयो, विभिन्न कार्डहरू चाहिँ पैसा भन्दा धेरै पर्समा कागज राख्ने गर्नुहुन्छ। यसले के गर्छ? यसले तपाईँको भाग्य खराब गर्छ, माता लक्ष्मीको हानि गर्छ, यानि कि धनलाई हानि गर्दछ। पैसा भन्दा धेरै कागज राखेपछि धन त यसै पनि तपाईको खर्च हुन्छ, यसै पनि हानि हुन्छ। त्यसैले यस्ता इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट चिजहरू छन् भने राख्नुहोस्, तर बेफाल्तु यस्ता कागजहरूले पर्समा तपाईले धेरै मोटो बनाएर पर्स राख्नुभयो भने पनि कुनै न कुनै दिन तपाईको पर्स हराउँछ हराउँछ। यो 100% ग्यारेन्टी नै म दिन्छु। त्यसैले पैसा भन्दा कागज धेरै राख्ने कार्य नगर्नु, पर्सलाई भरेर कागज नराख्नु, यसमा हजुरले विशेष ध्यान दिनुपर्दछ। भने अब हामी जानौँ पाँचौं नम्बरमा। पाँचौं नम्बरमा के हो त भन्दाखेरि कुनै पनि तपाईको राशि के हो, तपाईको राशि अनुसारको कुनै पनि एउटा रत्न हैन, रङहरू, जस्तो अब मिथुन राशिको बुध स्वामी भयो नि, बुध भनेको हरियो कुनै पनि चिज प्रतीक एउटा बनाएर तपाई हामीले राख्न सक्दछौँ। कुम्भ राशि तपाई हो भने शनि हुनुहुन्छ, के अरे स्वामी चाहिँ नि, र शनिको कुनै पनि एउटा प्रतीक कालो चिजहरू हामीले त्यसरी चाहिँ नि राख्न सक्दछौँ। विशेष आफ्नो आफ्नो राशि अनुसारको हजुरले एउटा कुनै प्रतीक बनाएर तपाईले राख्नुभयो भने यसले तपाईलाई धेरै फाइदा गर्दछ र माता लक्ष्मीको विशेष तपाईलाई कृपा आशीर्वाद बनिरहन्छ। धनको अभाव भने तपाईलाई भने कहिल्यै पनि हुँदैन। यो 100% हो। यो मेरो स्वयं आफ्नो अनुभव पनि म तपाईहरूलाई सेयर गरिरहेको छु र तपाईहरूले पनि भिडियोलाई अन्तिम समयसम्म हेरेर यो जानकारी प्राप्त गर्नुभयो भने अवश्य यो पाँचवटा मध्ये, यी छवटा मध्ये पाँचवटा छवटा मैले यहाँ जति पनि कुराहरू भने यी मध्ये एउटा मात्रै तपाईले एक हप्ता गरेर हेर्नुहोस्, तपाई स्वयं आफैले चाहिँ नि अनुभव गर्नुहुनेछ यो सत्य रहेछ भन्ने तपाई आफैले बुझ्ने कुरा हो। हो प्रिय भक्त सज्जन, भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, आजको जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकन अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछन्। हो प्रिय भक्त सज्जन, त्यस्ता कुनै प्रश्नहरू छन् मनमा प्रश्न गरौँ भन्ने लागेको छ भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्।
अर्को भिडियोमा पुनः म फेरि भेट्नेछु भन्दै जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।